तर चाहिँ अभिव्यक्ति स्वतन्त्रता सङ्गठन गर्न पाउने देखि पार्टी खोल्न पाउने, हाम्रो के झगडा छ राणाहरूसित, के झगडा छ पञ्चायतसित? त्यही प्रजातान्त्रिक अधिकार छैन भनेर भनेको हो नि। त्यसै कारण सिभिल लिबर्टी हाम्रो पार्टीको महत्त्वपूर्ण कुरा हो। त्यसकै लागि हाम्रो पार्टी जुनसुकै हालतमा पनि हामी हिजो राणाको शासन ढाल्यौँ, हामीले पञ्चायत ढाल्यौँ, ज्ञानेन्द्रको शासन पनि ढाल्यौँ, भोलि पऱ्यो भने ओलीको सरकार पनि हामी खारिज गर्ने काम गरिरहेका छौँ। त्यसै कारण हाम्रो पार्टी लडाइँ गर्न तयार छ, कुनै पनि हाम्रो त्यहाँ छोरो छैन। त्यस्तै अरू कुराहरू छन्, जस्तो चाहिँ के अरे अब यो चाहिँ सेनामा हस्तक्षेप गर्न खोजिरहेको छ, धेरै ठाउँमा हस्तक्षेप गर्न खोजिरहेको छ। अब यो चाहिँ यो उसमा चाहिँ मानव अधिकार आयोगमा हस्तक्षेप गर्न खोजिरहेको छ। मानव अधिकार आयोग संसारमा स्वतन्त्र हुन्छ, त्यसमा कहीँ अङ्कुश हुँदैन। संसारभरि मानव अधिकारमाथि कसैको अङ्कुश हुँदै हुँदैन, कुनै अङ्कुश हुँदैन। अब त्यसलाई चाहिँ उसको अटर्नी जनरल माथि राखेर त्यसमाथि हस्तक्षेप गर्न खोजिरहेको छ। जुन देशमा मानव अधिकार आयोग स्वतन्त्र छैन त्यो देशको प्रजातन्त्र कमजोर भयो, प्रजातन्त्र टिक्दैन। स्वतन्त्र न्यायालय, स्वतन्त्र के अरे यो लोकसेवा आयोग, स्वतन्त्र मानव अधिकार आयोग सम्पूर्ण निष्पक्ष स्वतन्त्र हुने कुरा हो। त्यो स्वतन्त्रमा हस्तक्षेप गर्ने भनेको यो ठाडै चाहिँ यो कम्युनिस्ट शैली ल्याउने हो, यो अधिनायकवादी ल्याउने हो। र ब्युरोक्रेसी पनि committed bureaucracy, committed judiciary, committed भनेको आफ्नो पार्टीका प्रति वचनबद्ध ब्युरोक्रेसी, कमिटेड पुलिस, पार्टीका प्रति वचनबद्ध पुलिस, कमिटेड ब्युरोक्रेसी, कमिटेड चाहिँ आर्मी, त्यो बनाएर सम्पूर्ण चाहिँ यो ल्याउनु खोजिरहेको छ। त्यसको लागि हामीले प्रजातन्त्रमाथिको चाहिँ यो अर्को प्रजातन्त्रमाथि खतरा आएको छ, त्यसको लागि हामीले लड्नुपर्छ।
ठुल्ठुला भ्रष्टाचारका काण्डहरू आइरहेका छन्, अरबौंका आएका छन्। आज ती काण्डहरूमाथि सही छानबिन गर्ने अख्तियारले हिम्मत गरिरहेको छैन, अदालतले हिम्मत गरिरहेको छैन र आज चाहिँ राजनीतिक संरक्षणमा भएका ठुला काण्डहरूको अहिले चाहिँ ढाकछोप गर्ने कामहरू देशमा भइरहेको छ, जसले गर्दा मुलुकमा असन्तोष फैलिएको छ र मुलुकमा सङ्कट मात्र निम्त्याइएको छ।